नक्कली बिल र स्टिकरको अनुगमन गरी एक्सन लिनुहोस्, प्रधानमन्त्रीको निर्देशन। काठमाडौँ पुगेका हर्क सम्पाङले गृहमन्त्रीलाई पनि भेटे, के के राखे माग, यसको पुरै जानकारी। ओली र प्रचण्डसँग बार्गेनिङ बढाउँदै माधव नेपाल प्रदेश सरकारबारे राखे शर्त। कांग्रेसले विरोधको स्वरूप फेर्यो, सदन चल्न दिने, गृहमन्त्रीको विरोध गरिरहने। चुनावी घर दैलोमा सुहाङ मिलन जम्का भेट, सुहाङसँग मिलनले भोट मागे, उनले तपाईको घरमा पुग्छु पनि भने। सामुदायिक विद्यालयमा अभिभावकको सहभागिता गराउन नसक्नु राजनीतिक असफलता, गगन थापाको स्वीकार। बिना मगरलाई सह इन्चार्ज बनाइएकोमा सुदूरपश्चिम माओवादीमा असन्तुष्टि। गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति गठन गर्नुको विकल्प छैन, संसद पाण्डेको तर्क। 3 महिनापछि लोड सेडिङ हुने साँचो होइन, ऊर्जा मन्त्री बस्नेतको धारणा। महिलाहरूले कम्मर कसेको खण्डमा कांग्रेसले बहुमत ल्याउँछ, सभापति देउवाको भनाई। भारतीय मालवाहक गाडीले नेपालका सडक बिगारे, ट्रक व्यवसायी बेरोजगार भए, रघुजी पन्तको उद्घोष। 15,000 घुससहित कपिल वस्तुमा वडा अध्यक्ष पक्राउ, पक्राउ परेका अलीलाई अख्तियारको हिरासतमा। पहाड तराईका गाउँ गाउँमा धर्म परिवर्तनको डडेरो लागिसक्यो, कमल थापाको भनाई। सर्वोच्चले दिएको म्याद सकियो, हटेन फेवाताल किनारका संरचना। सिराहाबाट यासईको चिट बनाइएको आरोपमा युवक पक्राउ। वर्षमा 2 पटक विद्यार्थी भर्नाको नीति ल्याउने शिक्षा मन्त्रालयको तयारी। वीरगञ्जबाट अनलाइन ठगी धन्दा चलाउने 3 चिनिया नागरिक पक्राउ। कास्कीको भदौरेमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 10 जना घाइते। भारतका विपक्षी गठबन्धनद्वारा सरकार विरुद्ध प्रदर्शन, भाजपाले चुनावमा धाँधली गर्न खोजेको आरोप। सिरियाको व्यस्त शहरमा कार बम विस्फोट, कम्तीमा 7 जनाको मृत्यु। नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व चुहावट रोक्दै अर्थतन्त्र सुदृढ गर्न नक्कली बिल जारी गर्ने र नक्कली स्टिकरको प्रयोग भइरहेको स्थितिबारे गम्भीरतापूर्वक अनुगमन गरी नियन्त्रणका लागि आवश्यक कदम चाल्न निर्देशन दिएका छन्। आइतबार दिउँसो सिंहदरबारमा आयोजित राजस्व वृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी बैठकमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र अर्थ मन्त्रालयका अधिकारीलाई प्रधानमन्त्रीले उक्त निर्देशन दिएका हुन्। बैठकमा प्रधानमन्त्रीले भने राजस्व चुहावट र अवैध व्यापारिक कारोबारमा हुने सेटिङ भत्काउने कार्यलाई प्राथमिकता दिनुहोस्। झुटा तथा नक्कली बिल, बीजक र स्टिकरको प्रयोग भइरहेको सूचना आएको छ, त्यसको गम्भीर अनुगमन गर्नुहोस् र एक्सन लिनुहोस्। प्रधानमन्त्रीले नयाँ गतिका साथ काम गर्ने अठोट लिएर सरकार पुनर्गठन गरिएको बताउँदै सोही अनुरूप क्रियाशील हुन निर्देशन पनि दिएका छन्। उनले भने सरकारले नयाँ गतिका साथ काम गर्ने अठोट लिएको छ। मुलुक समृद्धिको बाधकका रूपमा रहेका भ्रष्टाचार, तस्करी र राजस्व छलीलाई निर्ममतापूर्वक हटाउनै पर्छ। जनतामा पैदा गरिएको निराशालाई चिर्नु पर्दछ। यसका लागि विगतका परम्परागत प्रशासनिक कार्यशैली, व्यवहार र चिन्तनबाट सम्भव छैन। नयाँ सोचसहित अगाडि बढाउँ उनले भनेका छन्। आन्तरिक बजारलाई व्यवस्थित तुलाउँदै बिल लिने दिने प्रणाली प्रभावकारी बनाउन समेत प्रधानमन्त्रीले निर्देशन दिएका छन्। उनले भने आन्तरिक बजारमा बिल लिने दिने प्रणाली प्रभावकारी भएको छैन। कारोबारलाई आवश्यकता अनुसार प्रविधिमा रूपान्तरण गर्न सकिएको छैन। यस सम्बन्धमा सम्बन्धित राजस्व कार्यालयहरूले नियमित बजार अनुगमन गर्ने र सोको रिपोर्टिङ गर्ने व्यवस्था मिलाउनुहोस्। कर प्रशासनका सबै कार्यलाई पूर्ण प्रविधि मैत्री बनाउनेतर्फ ध्यान दिनुहोस् उनले भनेका छन्। बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने, अर्थमन्त्री वर्षमान पुन, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव डाक्टर कृष्णहरि पुष्कर, राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे, गृह सचिव एकनारायण अर्याल, प्रधानमन्त्री कार्यालयका सचिवहरू प्रहरी महानिरीक्षक बसन्त कुमार, प्रशासन प्रहरी महानिरीक्षक राजु अर्याल, अर्थ मन्त्रालय मातहतका महानिर्देशकहरूको उपस्थिति रहेको थियो।
धरानका मेयर हर्क सम्पाङले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई भेटवार्ता गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका लामिछानेलाई मन्त्रालयमा भेट्दै मेयर सम्पाङले धराने जनताका केही सरकारका माग तेर्साएका छन्। केही दिन यता सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी र अध्यक्ष लामिछाने विरुद्ध मेयर सम्पाङले तारन्तार स्ट्याटस लेख्दै आएका थिए। उनले इलाका प्रहरी कार्यालय धरान र जिल्ला ट्राफिक कार्यालयको भवन निर्माणका लागि सहयोग मागेका छन्। धरानमा सशस्त्र प्रहरीको गुलाम स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधन उपलब्ध गराउन पनि उनले गृहमन्त्रीसँग माग राखेका छन्। गृहमन्त्रीसँगको भेटमा कर्मचारी र जनप्रतिनिधि बीचमा काम गर्ने शैली नमिल्दा समस्या भएको उनको गुनासो थियो। मेयर हर्क सम्पाङले भेटमा भने कर्मचारीले प्रक्रिया खोज्ने र जनप्रतिनिधिले परिणाम खोज्ने हुँदा काम गर्न कठिन हुने गरेको छ। दुईजना बीच लागू औषध दुर्व्यसनी नियन्त्रणबारे पनि छलफल भएको थियो। धरानमा आफूले शुक्रबार चलाइरहेको सुधारबार अभियानमा सहभागी भइदिन उनले गृहमन्त्रीलाई निम्तो पनि दिएका छन्। लामिछानेले मेयर सम्पाङले मन्त्रालयमै आएर राखेका माग र गरेका गुनासोमा आफू गम्भीर रहेको बताएका छन्। उनले सम्पाङका माग समाधानको प्रक्रिया सुरु गर्न कर्मचारीलाई उनले निर्देशन समेत दिएका छन्। प्रहरीलाई आम नागरिकलाई भरोसा, गलत गर्नेलाई डर हुने संगठन बनाउने प्रतिबद्धता जनाउँदै लामिछानेले तिनै तहका सरकारी बीच प्रभावकारी सहकारी सहित विशेष अभियानमा जोड़ दिएका छन्। मेयर सम्पाङको सुधारबारको निम्ता स्वीकार्दै उनले आफू सहभागी हुने वचन पनि दिएका छन्। नेकपा एकीकृत समाजवादीले 7 मध्ये कम्तीमा एक प्रदेशको मुख्यमन्त्री, संघीय सरकारमा थप एक मन्त्री र सबै राजनीतिक नियुक्तिमा सम्मानजनक सहभागिताको लिखित ग्यारेन्टी मागेपछि प्रदेश सरकार गठन तथा विश्वासको मत लिने प्रक्रियामा अन्यल सिर्जना भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको सत्ता साझेदार दलहरूको बैठकमा नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले बागमती वा कोशीको सरकारको नेतृत्व आफ्नो पार्टीले पाउनुपर्ने शर्त राखेका छन्। कोशीमा नेकपा एसको 4 सिट छ भने बागमतीमा 8 सिट छ। माधव नेपालले संवैधानिक परिषदले गर्ने नियुक्तिमा समेत नेकपा एसको हिस्सा हुनुपर्ने बताएका छन्। त्यस्तै नेपालले प्रधानमन्त्री आलो पालो पनि मौखिक सहमतिमा विश्वास गर्न सकेका छैनन्। नेपालले यथास्थितिमा प्रदेश सरकार गठन तथा विश्वासको मत लिने दिने प्रक्रियामा नेकपा एस, एमाले र माओवादीसँग नरहने बताएका छन्। बागमतीका मुख्यमन्त्री शालिग्राम जमकटेले सोमबार विश्वासको मत लिने तयारी छ, तर नेकपा एसले यथास्थितिमा विश्वासको मत दिन नसकिने जनाइएको छ। प्रदेशको मुख्यमन्त्री संवैधानिक तथा राजनीतिक नियुक्तिमा हिस्सेदारी विगतमा नेकपा एसलाई बाइपास गरेर सत्ता परिवर्तन गरेकोमा आत्मआलोचना गर्नुपर्ने लगायतका माग नेकपा एसले राखेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनै पर्ने अडान दोहोऱ्याइएको छ। आइतबारको प्रतिनिधि सभाको सुरुवातमै कांग्रेस सांसद सञ्जय कुमार गौतमले सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने आफूहरूको अडान कायमै रहेको स्पष्ट पारेका छन्। कांग्रेसले बारम्बार प्रश्न उठाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रहरी प्रमुखले जवाब दिए पनि त्यसले थप संशय पैदा भएको सांसद गौतमको भनाइ छ। अहिले सत्तामा रहेकाले हिजो गम्भीर रूपमै उठाएका थिए। तत्कालीन गृहमन्त्रीले पनि यसलाई छानबिन गर्छौं भन्दै आउनु भएको थियो उनले भने, तर परिस्थिति फेरियो। जो माथि छानबिन भइरहेको थियो उहाँ नै गृहमन्त्रीको कुर्सीमा पुग्नु भएको छ। प्रधानमन्त्रीजीले क्लिन चिट दिनुभयो, प्रहरी प्रमुखले पनि क्लिन चिट दिनुभयो। त्यसकारण हामीले उठाएको सवालमा झन गम्भीर प्रश्न जन्मिएको छ। सांसद गौतमले कांग्रेसले राजनीतिक पूर्वाग्रह राखेर नभई बचतकर्ता पीड़ितहरूले नै न्याय पाउन् भनेर यो विषय गम्भीरताका साथ उठाएको बताएका छन्। उनले यो प्रश्न कानूनी मात्र नभई नैतिकताको पनि भएको गृहमन्त्री स्वयंले पनि गम्भीर रूपमा लिनुपर्ने बताएका छन्। कांग्रेस गृहमन्त्री लामिछाने विरुद्ध छानबिन समिति नबनाए आइतबारदेखि सदन अवरोध गर्ने जनाइएको थियो, तर सदन अवरोध नगरे पनि आफूहरूको अडान कायमै रहेको दोहोऱ्याइएको हो। इलाम 2 उपनिर्वाचनमा एमालेबाट उम्मेद्वार बनेका सुहाङ नेङवाङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका मिलन लिम्बू बीच इलाम बजारको अस्पताल लाइनमा आइतबार जम्का भेट भयो। घर दैलो गर्दै चोकतिर उक्लिरहेका सुहाङ र अस्पताल लाइनबाट ओर्लिरहेका मिलन यसअघि प्रत्यक्ष भेटिएका थिएनन्। चुनावको यात्राले उनीहरूलाई भेट गराएको हो। 5 मिनट जति बात मारेका उस्तै उमेरका यी दुई युवा यतिखेर उपचुनावका प्रत्याशी छन्। कांग्रेसले उम्मेद्वार उठाउन ढिलाइ गर्दा सबैको चासो उनीहरूतर्फ केन्द्रित छ। उनीहरूसहित अरू उम्मेद्वारले घर दैलो जारी राखेका छन्। मलाई भोट दिनुहोला है, यहीँको उम्मेद्वार हुँ, सुहाङसँग ठट्टा गर्दै मिलनले भने। ल खुसी लाग्यो यहाँ भेट भएकोमा। सुहाङले भोट दिन्छु भन्ने कुरै थिएन। औपचारिक शिष्टाचार साथै उनले मित्रवाद स्वस्थ प्रतिस्पर्धाका लागि शुभकामना पनि दिएका छन्। मिलनले इलाम पुग्दा आफ्नो घर पुगेर आमाले पकाएको खाना खाइदिन पनि प्रस्ताव राखे। सुहाङले भने, अवश्य म तपाईँको घरमा पुग्नेछु, आमालाई पनि भेट्नेछु। 15 वैशाखको उपचुनावका लागि दुवै उम्मेद्वार घर दैलोमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने शनिबार मिलनको उम्मेदवारी घोषणा गर्न इलाम पुगेका थिए। एमाले नेता रामबहादुर थापा, प्रदीप गेवाली लगायत नेताहरू इलाम आउजाउ गरिरहेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सामुदायिक विद्यालयका अभिभावकको सहभागिता गराउन नसक्नु राजनैतिक असफलता भएको बताएका छन्। आइतबार सामुदायिक विद्यालय व्यवस्था समिति महासंघको स्थापना दिवसको अवसरमा काठमाडौँमा भएकै कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। उनले विद्यालयमा अभिभावकको सहभागिता कम हुने विषय राजनैतिक असफलता भएको दावी पनि गरेका छन्। उनले राजनैतिक दलको भोटर, खानेपानी, सड़क, ढल निर्माणका विषयमा कति बजेट आयो, ठेक्का लाग्यो लागेन भनेर छलफल र चासो व्यक्त गर्ने तर सामुदायिक विद्यालयका छलफलमा नजाने गरेको बताएका छन्। उनले अभिभावकलाई राजनीतिक दलहरूले पनि सचेत गराउन नसक्नु राजनैतिक असफलता भएको उल्लेख गरेका छन्। उनले सामुदायिक विद्यालयमा पढ्ने बालबालिका अभिभावकलाई विद्यालय व्यवस्थापनमा सक्रिय सहभागिता गराउने गरी विद्यालय शिक्षा विधेयक ल्याउन आवश्यक रहेको उनको भनाइ छ। उनले विद्यालय शिक्षा विधेयकमा अभिभावकको सहभागिता धेरै कसरी बढाउने र दलीयकरण हुन नदिने कुरामा विशेष रूपमा छलफल गर्न जरुरी रहेको उनको भनाइ छ। महामन्त्री थापाले विद्यालय शिक्षालाई निशुल्क बनाउँदै गर्दा विद्यालयलाई अतिरिक्त स्रोत व्यवस्थापन गर्न पाउने ढोका ऐनमा खुल्ला छोड्न आवश्यक रहेको उल्लेख पनि गरेका छन्। उनले विद्यालयले अभिभावक वा अन्य पूर्व विद्यार्थीहरूले विद्यालयको लागि स्वेच्छाले सहयोग गर्ने कुरामा खुल्ला छाड्नु पनि बताएका छन्। उनले सामुदायिक विद्यालयका शिक्षकहरूको विवादलाई राज्यले रकम खर्च गरेर भए पनि समाधान गर्न आवश्यक रहेको उनको धारणा रहेको थियो। वरिष्ठ नेताहरूलाई बाइपास गरी केन्द्रीय सदस्य बीना मगरलाई सह इन्चार्ज बनाइएको भन्दै नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश समितिमा विवाद देखिएको छ। फागुन 16 गते बसेको माओवादीको पदाधिकारी बैठकले उपमहासचिव गिरिराज मणि पोखरेललाई इन्चार्ज र बीनालाई सह इन्चार्जको जिम्मेवारी दिएको थियो। उक्त निर्णयमा असहमति जनाउँदै स्थायी समिति सदस्य खगराज भट्ट बैठकबाट बाहिरिएका थिए। फागुन 16 गतेदेखि चर्किएको विवाद चर्किँदै गएको नेताहरू बताउँछन्। विवाद समाधानका लागि इन्चार्ज पोखरेलले सुदूरपश्चिम प्रदेशमा कार्यरत केन्द्रीय सदस्यहरू, प्रदेश पदाधिकारी लगायत नेताहरूसँग परामर्श गरेका थिए। जस अनुसार 3 पटकसम्म विभिन्न तहका नेतासँग छलफलका लागि बोलाइएको प्रदेश सचिवालयको विस्तारित बैठक 5 जना केन्द्रीय सदस्यसहित अधिकांश सचिवालय सदस्यले बहिष्कार गरेको एक नेताले जानकारी दिएका छन्। चैत्र 15 गते सुदूरपश्चिममा कार्यरत केन्द्रीय सदस्यको नेतृत्वमा प्रदेश सचिवालयको बैठक बसेको थियो। ती नेताका अनुसार बैठकमा वीरमान चौधरी, हरि गेवाली, भगत बडुवाल, हेमराज भट्टराई, देवबहादुर चौधरी उपस्थित रहे। सुदूरपश्चिममा 44 केन्द्रीय सदस्य 14 वैकल्पिक गरी 58 जना रहेका छन्। त्यसको दोस्रो दिन प्रदेश पदाधिकारी र पार्टी केन्द्रीय सदस्यको बैठक प्रदेश इन्चार्ज पोखरेल र सह इन्चार्ज मगरको उपस्थितिमा बसेको थियो। यस्तै शनिबार पनि प्रदेश इन्चार्ज पोखरेलको रोहबरमा प्रदेश अध्यक्ष हरिराम चौधरीले सचिवालयको बैठक बोलाएका थिए। पार्टीको निर्णय प्रदेश इन्चार्जले लागू गराउने कोसिस गरेका थिए। नेपाली कांग्रेसका सांसद बद्री प्रसाद पाण्डेले सरकारले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुको विकल्प नरहेको बताएका छन्। आइतबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले कांग्रेसले संसदमा विषयवस्तु राख्न दिएको कुरालाई पछि हटेको भन्ने नसोच्न सरकारको ध्यान आकर्षण गराएका छन्। उनले सरकारबाट संसदीय समिति गठन गर्ने कुनै प्रयास र सहमति नभएको जिकिर पनि गरेका छन्। सांसद पाण्डेले कांग्रेसको उक्त माग सरकारले नसुनेको खण्डमा कठोर ढंगले प्रस्तुत हुने चेतावनी पनि दिएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले गृहमन्त्रीलाई क्लिन चिट दिनुले पनि अझै शंका उब्जिएको बताएका छन्। उनले भने संसदीय समिति गठन गर्नुको विकल्प छैन, किनभने प्रधानमन्त्रीले पनि क्लिन चिट दिनुभएको छ, प्रहरी प्रमुखले पनि सहमतिमा पुगेर क्लिन चिट दिनुभएको छ। यसको मतलब सरकार र सरकारका निकायबाट अनुसन्धान हुन सक्दैन, हुँदैन भन्ने पुष्टि भएको छ। अनुसन्धान गर्नुपर्ने निकायले नै अनुसन्धानको ढोका बन्द गरेपछि अब संसदीय समितिबाट छानबिन गर्नुको विकल्प रहेन। यो पछिल्लो घटनाक्रमले झनै संसदीय समिति गठन गर्नुपर्ने र संसदीय छानबिन समितिबाटै छानबिन हुनुपर्ने औचित्य बढेको महसुस भएको छ, उनले भनेका छन्। संसद पाण्डेले अनुसन्धान गर्नुपर्ने निकायले नै अनुसन्धानको ढोका बन्द गरेपछि अब संसदीय समितिबाट छानबिन गर्नुको विकल्प नरहेको जिकिर पनि गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले 3 महिनापछि लोडसेडिङ हुन्छ भन्ने कुरामा सत्यता नभएको दावी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आईएमए को स्थापनासँग सम्बन्धित सम्झौतामाथिको छलफलमा उठेको प्रश्नको जवाब दिँदै मन्त्री बस्नेतले 3 महिनापछि लोडसेडिङ नहुने बताएका हुन्। छलफलको क्रममा केही सांसदले भारतले विद्युत बिक्री बन्द गरेमा नेपालमा लोडसेडिङ हुन सक्ने भन्दै मन्त्री बस्नेतलाई प्रश्न गरेका थिए। सोही प्रश्नको जवाब दिँदै उनले 3 महिनापछि लोडसेडिङ नहुने स्पष्ट पारेका छन्। उनले वर्षायाममा नेपालले विद्युत बिक्री गर्ने अवस्था हुने भन्दै उनले भ्रमको पछि नदौडिन पनि भनेका छन्। 3 महिनापछि लोडसेडिङ हुन्छ भन्ने चर्चाको बारेमा यो सत्यता होइन। एउटा कुरा के प्रश्न छ त भन्दा वर्षायाममा हामी बिक्री गर्छौं, उनले भने। त्यसकारण 3 महिनापछि लोडसेडिङ हुन्छ भन्ने कुरा सही होइन, त्यो भ्रमको पछि दौडिनु हुँदैन, उनले भनेका छन्। उनले नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धनमा सहभागी हुँदा प्रशस्त लाभ लिन सकिने पनि बताएका छन्। उनले यो गठबन्धनमा आबद्ध भए बापत कुनै आर्थिक दायित्व सिर्जना नहुने भन्दै चिन्ता लिनुपर्ने अवस्था नभएको बताएका छन्। उनले यो गठबन्धनमा आबद्ध हुँदा गठबन्धन बाहिर सहकार्य गर्न पनि कुनै बन्देज नभएको उनको भनाइरहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महिलाहरूले कम्मर कसेको खण्डमा पार्टीले बहुमत ल्याउने बताएका छन्। मंगला देवी सिंह फाउन्डेशनले आयोजना गरेको कार्यक्रममा सभापति देउवाले महिलाको योगदान नभइकन पार्टीले बहुमत प्राप्त गर्न नसक्ने बताएका छन्। महिला सशक्तिकरणको कार्यक्रम छ। महिला सशक्तिकरणले पार्टीलाई बहुमत प्राप्त हुन्छ। महिला सच्चा मानेमा, क्रियाशील भएमा पुरापुर बहुमत ल्याउन सक्ने पार्टी बन्छ। महिलाहरूले कम्मर कसेको खण्डमा अवश्य बन्नेछ, उनले भनेका छन्। मंगला देवी सिंह महिला अधिकारका लागि लडेको भन्दै अहिले महिलालाई अधिकार मिलेको सभापति देउवाको भनाइ छ। हाम्रो संविधानले पछाडि परेका दाजुभाइ दिदी बहिनीलाई अधिकार दिएको छ। महिला अधिकारका सवालमा हाम्रो संविधान संसारका संविधान भन्दा उत्कृष्ट छ। हाम्रो पार्टीको विधानमा पनि नेपालकै संविधानको अनुसार गरेर समावेशी बनाएका छौं। हाम्रो पार्टी पूर्ण रूपमा समावेशी छ, उनले भनेका छन्। नेपाली कांग्रेस संसदमा सबैभन्दा ठूलो भए पनि बहुमत प्राप्त गर्न नसकेको देउवाले बताएका छन्। वास्तवमा भन्ने हो भने बहुमत प्राप्त गर्न पनि सजिलो छैन। समावेशी समानुपातिक अवधारणामा संविधान बनेकाले बहुमत आउन गाह्रो छ। यसका बावजुद पनि हाम्रो पार्टी सबैभन्दा ठूलो पार्टी छ। भोलि बहुमत ल्याउन सक्ने पार्टीको रूपमा हामीले स्थापित गर्नु छ। त्यसका लागि महिलाहरूको धेरै ठूलो योगदान हुन्छ, उनले भनेका छन्। नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री रघुजी पन्तले नेपालमा भारतीय मालवाहक ट्रकमाथि तत्काल निगरानी राख्न सरकारको ध्यान आकर्षण गराएका छन्। नेपालमा वार्षिक करिब 10 लाख गाडी भित्रिने गरेकोमा 3,70,000 गाडी मालवाहक मात्रै आउने गरेको उनको भनाइ छ। हामी यात्रा गर्ने क्रममा गहिरो खाल्टा खुल्टी भएको देखिन्छ। हरेक सडक पुलहरूमा कति टन क्षमता भनेर लेखिएको हुन्छ। हाम्रो सडकको क्षमता भन्दा बढी भार बोक्ने गरुङ्गा गरुङ्गा गाडी आएको हुनाले अरबौं खर्चेर वर्षै पछि सडक मर्मत गर्नुपर्छ, उनले भनेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नेपालको ट्रक उद्योग नै बन्द हुने अवस्थामा पुग्दा पनि सरकारले भारतीय ट्रकलाई नेपालमा निर्बाध रूपमा सञ्चालन हुने कुरामा रोकावट नगरेको भन्दै आक्रोश जनाएका छन्। छिट्टै भारत सरकारसँग कुरा गरेर सरकारले नेपालको ट्रक व्यवसायको हितको लागि पनि भारतीय ट्रकलाई निर्बाध रूपमा प्रवेश गर्न दिन नहुने उनको भनाइ छ। नेपालको ट्रक भारतमा निर्बाध रूपमा सञ्चालन गर्न नपाउने तर भारतीय ट्रकले नेपालमा 72 घण्टासम्म रहन पाउने व्यवस्था कुनै पनि हिसाबले राष्ट्रको हितमा नभएको पन्तको जिकिर रहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिल वस्तुको महाराजगंज नगरपालिका 2 का वडाध्यक्ष उजेर अलीलाई घुससहित पक्राउ गरेको छ। घरबाट सिफारिस दिने प्रयोजनका लागि उनले एक सेवाग्राहीसँग 15,000 लिएको अवस्थामा उनलाई अख्तियारको बुटोल कार्यालयको टोलीले पक्राउ गरेको हो। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार कार्यकक्षबाटै पक्राउ परेका अलीलाई अख्तियारको हिरासतमा राखिएको छ। राप्रपा नेपालका अध्यक्ष तथा पूर्व उपप्रधान तथा गृहमन्त्री कमल थापाले पहाड तथा तराईका सिंगो गाउँ गाउँमा धर्म परिवर्तन गराएर नेपालमा अहिले धर्म परिवर्तनको डढेलो लागेको जनाएका छन्। भैरवामा जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै थापाले भने, तराईमा पनि म सुन्दैछु, बिस्तारै यो धर्म परिवर्तनको महारोग सल्किएर गएको छ। हामीलाई कुनै पनि धर्मको विरोध गर्नु छैन। इसाईहरू आजभन्दा 70 वर्ष अगाडि औंलामा गर्न सक्ने संख्यामा थिए, 10-12 जना मात्र थिए। याद राख्नुहोस्, अहिले लाखौंको संख्यामा भएका छन्। कसरी? थापाले यो धर्म परिवर्तनको रहरले सनातन धर्म कमजोर मात्र हुने नभई नेपालमा कहिले नभएको धार्मिक संस्कृति द्वन्द्व, विवाद, झगडा, युद्ध हुन सक्ने खतरा देखिएको बताएका छन्। उनले भने, यो सबै यही भ्रष्ट व्यवस्था र भ्रष्ट शासकले गर्दा भएको हो। उनले पश्चिम मुलुकहरूले भारत र चीनलाई नियन्त्रण गर्नका निमित्त धर्म परिवर्तन गराएर नेपाललाई सांस्कृतिक उपनिवेश बनाउन खोजिरहेको र त्यसमा प्रमुख राजनीतिक दलहरू हतियारको रूपमा प्रयोग भएको आरोप पनि लगाएका छन्। मुलुकमा राजासहितको प्रजातन्त्र तथा हिन्दू राष्ट्र पुनर्स्थापना र निर्वाचन प्रणालीमा सुधार अपरिहार्य रहेको उनको दावी रहेको छ। उनले भने, राप्रपा नेपाल अलग पहिचान र फरक विचार भएको पार्टी हो। 2084 सालमा राप्रपा नेपाललाई अग्रणी शक्तिको रूपमा स्थापित गर्न सक्छौं भन्नेमा विश्वस्त छौं उनले भनेका छन्। अध्यक्ष थापाले नेपालमा संघीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएको पनि दावी गरेका छन्। यसको प्रमाण भनेको अहिले देश भ्रष्टाचारको दलदलमा भाँसिएको बताएका छन्। केही सीमित दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट गरिरहेको पनि आरोप लगाएका छन्। फेवातालको मापदण्ड कार्यान्वयन गर्न सक्नुहुन्छ भन्ने प्रश्नमा गण्डकीका मुख्यमन्त्रीले एक सार्वजनिक कार्यक्रममा भनेका थिए, अहिले म धेरै भन्दिन, सम्मानित अदालतले दिएको समयभित्र काम गर्छौं। 1.5 महिना अघि उनले बोलेको बोली खेरा गएको छ। सर्वोच्च अदालतले चैत्र 9 गते भित्र 65 मिटर भित्रका सबै संरचना हटाइसक्न आदेश दिएको थियो। चैत्र 9 सकिएको एक साता बितिसक्यो। संरचना हट्नु त परेको कुरा, तालको सिमाना कहाँ हो भन्ने पनि टुङ्गो लागेको छैन। संरचना हटाउने जिम्मा प्रदेश सरकार र पोखरा महानगरपालिकाको हो। मेयर धनराज आचार्य पनि मुख्यमन्त्रीको स्वरमा स्वर मिलाएर भन्थे, यस बारेमा बोल्ने बेला भएको छैन, काम भइरहेको आन्तरिक रूपमा बेला आएपछि भनिहालिन्छ नि, पत्रकार सम्मेलनमा उनले भनेका थिए। सर्वोच्चले असोज 9 गते आदेशको पूर्ण पाठ सार्वजनिक गरेको थियो। त्यही मितिबाट 6 महिनाको म्यादले चैत्र 9 गते अन्तिम समय सीमा थियो, तर अहिलेसम्म तालको सीमाङ्कनको काम नै नसकिएको प्राविधिक टोलीले बताएका छन्। तालको मापदण्ड क्लियर गर्न मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको संयोजकत्वमा सहजीकरण समिति गठन भएको छ। समितिमा तालसँग सरोकार राख्ने सरकारी तथा गैर सरकारी संस्थाहरूको प्रतिनिधित्व छ। उक्त समितिले सीमाङ्कनका लागि नापी कार्यालय कास्कीका प्रमुख संयोजकत्वमा छुट्टै उपसमिति गठन पनि गरेको छ। यस्तै 2031 सालदेखि भएका जग्गा दर्ताको अभिलेख पत्ता लगाउन र रिपोर्ट दिन मालपोत कार्यालय कास्कीको संयोजकत्वमा अर्को समिति गठन गरिएको छ। ड्यामदेखि बारहाई घाटसम्मको डिजिटल डाटा प्रोसेसिङ सकिएको छ। काम सिद्धाउन अझै एक महिना लाग्ने उनीहरू बताउँछन्। मालपोतले पनि दूषित जग्गाको विवरण निकालिरहेको छ। सिराहाको खुसीपुर नगरपालिका 7 स्थित रजै मावि बलही परीक्षा केन्द्रबाट प्रहरीले चिट बनाएको आरोपमा एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोलबजार नगरपालिका 13 बस्ने 18 वर्षे पम्पु कुमार सिंह रहेका छन्। उनको समूहले परीक्षा केन्द्रबाट प्रश्नपत्र लिक गराएर बाहिर कविता फोटो स्टुडियोमा उत्तर लेखेको सिराहाका एसपी सन्तोष आचार्यले जानकारी दिएका छन्। आरोपीको साथबाट प्रहरीले अनिवार्य गणित विषयको उत्तर लेखेको 30 प्रति फोटोकपी बरामद गरेको छ। उनी विरुद्ध परीक्षा केन्द्रको वातावरण खलबलाएको र अमर्यादित व्यवहार गरेको कसुरमा प्रहरीले अनुसन्धान गरेको छ। यस परीक्षा केन्द्रबाट बाहिरिने शंकास्पद 131 थान मोबाइल र 18वटा स्मार्ट वाच पनि बरामद गरेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारीले माध्यमिक शिक्षा परीक्षा एसईई र विश्वविद्यालयको शिक्षामा वर्षमा दुई पटक भर्ना गराउने गरी नीतिगत प्रबन्ध गरिने बताएका छन्। अनुगमन शैक्षिक फाउन्डेशनले आयोजना गरेको नेपाल शिक्षा सम्मेलन 2024 को उद्घाटन सत्रमा उनले वार्षिक परीक्षामा अनुत्तीर्ण हुने विद्यार्थीको समय क्षति भई पढ़ाई छाड्ने वा उनीहरू अवसरको खोजीमा विदेश जाने प्रविधि देखिएकाले त्यस्तो नीतिका लागि बहस भइरहेको छ। उनले भनेका छन्। कक्षा 9 देखि 12 मा 43% विद्यार्थी विद्यालय बाहिर हुन पुगेको, उच्च शिक्षामा 15 देखि 20% मात्रै विद्यार्थी भर्ना भएको र 1.25 लाख विद्यार्थी वार्षिक विदेश जाने स्थितिप्रति आफूहरू चिन्तित भएकाले नीतिगत पुनरावलोकन र संस्थागत सुधार आवश्यक भएको उनको भनाइ थियो। राम्रो पठन पाठन हुने उच्च शिक्षाका कलेजहरू पनि नेपालमा नभएका होइनन्, तर नेपालबाट बाहिर जाने विद्यार्थी पढ्नकै लागि भन्दा आफ्नो भविष्य र स्मार्ट जबका लागि विदेश गएका छन्। सचिव अधिकारीले भने यस सबलाई हाम्रो नीतिले सम्बोधन गर्नुपर्छ। विश्वविद्यालयहरू पढ्ने पढाउने संस्था मात्र नभई अनुसन्धान र उत्पादन गर्ने संस्थाको रूपमा विकसित हुनुपर्छ। विश्वविद्यालयलाई सरकारले सधैँ पैसा दिँदैन, उनीहरू आत्मनिर्भर हुनुपर्छ। नेपाल खुल्ला विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक लेखनाथ शर्माले पुस्तान्तरण बीचको खाडललाई मेट्न सक्ने गरी सूचना र प्रविधि सापेक्ष शिक्षा नीति र प्रायोगिक अभ्यासमा ध्यान दिन आग्रह गरेका छन्। चीनबाट वीरगञ्ज आएर अनलाइन ठगी धन्दा चलाउने 3 चिनिया नागरिकलाई पर्सा प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। वीरगञ्ज महानगरपालिका 15 स्थित फ्ल्याट लिएर चिनिया नागरिकले अनलाइन ठगी धन्दा चलाएको सूचना पाएपछि पर्सा प्रहरीले शनिबार साँझ छापा मारेको थियो। सो फ्ल्याटबाट 2 चिनिया पक्राउ परे, साथै सयौं कम्प्युटर सहितका विभिन्न उपकरण पनि बरामद भएको छ। शनिबार राति नै थप एक चिनियालाई पक्राउ गरिएको थियो। पक्राउ परेका चिनिया र बरामद इलेक्ट्रोनिक उपकरण जिल्ला प्रहरी कार्यालय पर्सा वीरगञ्जले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा 33 वर्षे लिलुगुई चाङ, 26 वर्षे वाङ बोहन र 36 वर्षे छिग झाङ छन्। उनीहरू नन्दु पटेलको घर भाडामा लिएर अनलाइन ठगी धन्दाको अफिस चलाएका थिए। अन्नपूर्ण गाउँपालिका 4 सल्लाघरीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। पोखराबाट भदौरेतर्फ जाँदै गरेको ग 1 ज 5547 नम्बरको जीप अन्नपूर्ण गाउँपालिका 4 सल्लाघारीमा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। दुर्घटनामा घाइते भएको पोखरा महानगरपालिका 23 का 52 वर्षे जयराम सुनार र 55 वर्षे लक्ष्मण सुनारको उपचारको क्रममा मणिपाल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक सूर्यबहादुर राणाले जानकारी दिएका छन्। दुर्घटनामा अन्य 10 जना घाइते भएको बताइएको छ। उनीहरूको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। अर्को महिना हुने चुनावमा धाँधली हुने जोखिम बढेको भन्दै भारतका विपक्षी गठबन्धन दलहरूले राजधानी दिल्लीमा प्रदर्शन गरेका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल भ्रष्टाचारको आरोपमा पक्राउ परे यता आयोजना भएको यो पहिलो विपक्षी प्रदर्शन हो। हजारौं प्रदर्शनकारी सहभागी भएको र्यालीमा विपक्षी नेताहरूले सत्तारूढ भारतीय जनता पार्टी भाजपाले देशका अनुसन्धान निकायलाई प्रयोग गरी आफ्ना नेताहरूलाई पक्राउ गरेको र उनीहरूलाई चुनावी अभियानबाट रोक्न खोजेको आरोप लगाएका छन्। उनीहरूले भारत निरङ्कुशवादतर्फ अघि बढिरहेको चेतावनी दिँदै त्यसलाई निन्दा गर्न र लोकतन्त्र र संविधानको रक्षा गर्न आफू भेला भएको बताएका छन्। भारतमा आउँदो अप्रिल 19 देखि चरणबद्ध रूपमा चुनाव हुँदैछ। विपक्षी कांग्रेस पार्टीलाई नियमन मेचेको भन्दै कर विभागले 20 करोड़ अमेरिकी डलर भन्दा बढी जरिवाना गराएको छ। प्रदर्शनमा बोल्दै कांग्रेस नेता राहुल गान्धीले विपक्षी दललाई जरिवाना, विपक्षी नेताहरूको पक्राउ, निर्वाचन आयोगमा आफ्ना मानिस नियुक्त लगायतका गतिविधि गरेर सत्तारूढ दलले चुनावमा म्याच फिक्सिङ गरेको आरोप लगाइएको छ। उत्तरी सिरियाको एक व्यस्त बजारमा भएको कार बम विस्फोटमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। टर्कीको सीमा नजिकै रहेको एपोलो प्रान्तको जहाज शहरमा भएको विस्फोटमा दर्जनौं घाइते भएका छन्। राष्ट्रपति बशर अल असादसँग लडिरहेको टर्की समर्थक लडाकुहरूले सञ्चालन गरिरहेको उक्त शहरमा कसले विस्फोट कसले गराए भन्ने हालसम्म खुल्न सकेको छैन। टर्कीका सैनिक र उनीहरूको समर्थकहरूले दुई देशको सीमा क्षेत्रको ठूलो हिस्सामा नियन्त्रण गर्दछन्। बम विस्फोट हुँदा बजारमा सर्वसाधारणहरू ईद उल फितरका लागि सामग्री खरिद गर्न व्यस्त रहेका थिए। सिरियामा कार्यरत स्वयंसेवक संस्था the whites हेलमेट्सले मारिनेमा दुईजना बालबालिका पनि रहेका छन्। घटनापछिको भिडियोमा एउटा क्षतिग्रस्त कारमा आगो लागिरहेको र जमिनमा घाइतेहरूको शरीर छरिएको छ। हालसम्म कुनै पनि समूहले विस्फोटको जिम्मेवारी भने लिएको छैन।
नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ, जसको प्रभावले पहाडी भूभागमा आंशिक बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेशसहित पहाडी भूभाग एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात समेत हुनेछ। यसैगरी राति पनि पहाडी भूभागमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। गण्डकी तथा कर्णालीको उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।